निर्वाचन आयोगले फागुन 21 गतेका निम्ति घोषित प्रतिनिधि सभा निर्वाचनको कार्यतालिका सार्वजनिक गरिसक्दा पनि प्रमुख दलहरू निर्वाचनको तयारीमा देखिएका छैनन्। निर्वाचन गर्ने म्यान्डेट पाए पनि सुशीला कार्की नेतृत्वको सरकार अन्य काममा अल्झेकाले चुनाव तोकिएकै समयमा हुन्छ भन्नेमा प्रमुख दलहरू आश्वस्त देखिएका छैनन्। निर्वाचनको वातावरण बनाउनु पर्ने सरकार पछिल्ला दिन प्रमुख दल र तिनका नेतामाथि प्रतिशोधपूर्ण कारबाहीको खेलमा लागेपछि दलहरू निर्वाचनप्रति थप सशङ्कित देखिएका छन्। सरकारको चुनावी गृह कार्य शून्य। जेनजी पुस्ताको आन्दोलनपछि नयाँ निर्वाचन गर्ने जिम्मेवारी पाएको अन्तरिम सरकारको चुनावी गृह कार्य शून्य प्राय छ। प्रतिनिधि सभा विघटन गरी निर्वाचनको मिति समेत तोकेर 6 महिना समय अवधि पाएको चुनावी सरकारले राजनीतिक दलहरूसँग सहकार्य र संवाद गर्नुपर्ने हो। तर चुनावी सरकारले गठन भएको एक महिना पुग्नै लाग्दा पनि राजनीतिक दलहरूसँग सामान्य संवाद समेत अगाडि बढाएको छैन। प्रधानमन्त्री कार्कीले पछिल्लो एक महिनाको समयमा आन्दोलनरत जेनजीका विभिन्न समूह, कूटनीतिक नियोगका अधिकारी, सुरक्षाकर्मी र निर्वाचन आयोगकै पदाधिकारीसँग पनि पटक पटक छलफल र संवाद गरिसकेकी छन्। तर राजनीतिक दलहरूसँग भने उनले कुनै चासो राखेकी छैनन्। विशेष परिस्थितिमा गरिएको संसद विघटन दलहरूले अझै पूर्ण रूपमा स्वीकार गरिसकेको अवस्था छैन। पर्याप्त छलफल र संवाद बिनै घोषणा गरिएकाले तोकिएको मितिभित्र चुनाव सम्पन्न हुनेमा संशय उत्पन्न भइरहेको अवस्थामा सरकार र निर्वाचन आयोगले देखाएको यस्तो रवैयाले दलहरूसँगको दूरीलाई बढाएको छ। अलमलमा दलहरू। चुनाव गराउने कार्यादेश पाएको सरकार अन्यत्रै अल्मलिएको र दलहरू अस्तित्वमै नभए झैँ गरिरहेको प्रमुख दलका नेताहरूको प्रतिक्रियाले फागुनको चुनाव हुने छाँटकाट अझै देखिएको छैन। निर्धारित मितिमै चुनाव हुनेबारे सरकारकै मन्त्री मात्र होइन, प्रमुख दलहरूले नै सन्देह प्रकट गरिरहेका छन्। निर्वाचन आयोगले दलहरूसँग परामर्श नै नगरी एकतर्फी रूपमा कार्यतालिका सार्वजनिक गरेपछि दलहरूले सरकार चुनाव गराउने सोचमा नरहेको प्रतिक्रिया दिएका हुन्। आफूहरू चुनावका निम्ति तयार भए पनि सरकारकै गतिविधिका कारण चुनाव होला जस्तो नदेखिएको टिप्पणी नेताहरूको छ।
सरकार राजनैतिक दलहरूको विश्वास जित्ने कुरामा होइन, राजनैतिक दलहरूलाई किनारा लगाएर ज्ञानेन्द्र शाहको तरिकाको चुनाव गराउने कुरामा अगाडि बढ्न खोजिराखेको छ। आफ्ना मान्छेहरूलाई भूमिगत गिरोहले चुनावका माध्यमबाट जिताए जस्तो जिताउन सकिन्छ कि भन्ने प्रकारको योजनामा अँध्यारो कोठामा बसेर योजना बनाउने काम भइराखेको छ। त्यस अर्थमा यो सरकार चुनाव गराउन चाहन्छ भन्ने कुरा पनि भ्रम मात्रै हो। किनकि सरकारले चुनावको वातावरण तयार गर्ने कुरामा कुनै प्रकारको पहलकदमी लिएको अनुभूति न नागरिकले गरेका छन्, न नेपालका राजनीतिक दलहरूले गरेका छन्, न नेपालका सुरक्षा अङ्गले नै सरकार शान्ति सुरक्षाका सन्दर्भमा जिम्मेवार र प्रतिबद्ध छ भन्ने कुराको अनुभूति गर्न सकेका छन्।
चुनावभन्दा अगाडि नै संविधान संशोधन गर्नुपर्छ, प्रत्यक्ष कार्यकारी राष्ट्रपतिदेखि लिएर तमाम अलिकति पपुलर उसमा टिन्जमा भनौँ न पपुलिस्ट नाराहरू पनि गर्दैछन् र यो स्वर पनि बढ्दै जाने देखिन्छ। राजनीतिक पार्टीहरू जनतामा जान सक्दैनन् र समाजका पुराना परम्पराका राष्ट्रवादी भनिने शक्तिहरू चाहिँ अरू सामाजिक लफङ्गाहरूलाई जम्मा गरेर यिनीहरूले चाहिँ संविधानको विरुद्धमा गतिविधि सुरु गर्नेछन् र यो सबै तिनै नेताहरूलाई देखाएर समाजको ती नेताहरूका प्रतिको जुन आक्रोश छ त्यसलाई प्रयोग गरिरहनेछन् र यस्ता तत्त्वहरूले समाजमा काम गरिरहनेछन्। र अर्थतन्त्र यसै पनि ठुलो धक्का लागेको छ। अब हिजोको राष्ट्रिय पुँजीपति त्यो अलिक तल खस्किन्छ, मध्यम वर्ग त्योभन्दा तल निम्न मध्यम वर्गमा खस्किने होला।
चुनावको सुनिश्चितताका निम्ति सरकारले दलहरूसँग संवाद अघि बढाउनु पर्ने भए पनि केही दिन यता सरकारले संवादभन्दा मुठभेड खोजिरहेको जस्तो देखिएको छ। विशेष गरी जेनजी विद्रोहको क्रममा युवाहरूको ज्यान गएको घटनामा न्यायिक आयोगले छानबिन गरिरहेको अवस्थामा जेनजी विद्रोहीको उजुरीको आधारमा छानी छानी कारबाही गर्ने तयारी शङ्कास्पद रहेको नेताहरूले नै बताउन थालेका छन्।
बालेनका विरुद्ध र सुदन गिरीको विरुद्ध जाहेरी दिएको छ, त्यो जाहेरीको छानबिन गर्नुहोस्। दशौं खर्ब क्षति पुर्याउने तत्त्वहरूलाई एकै गरी कारबाहीमा ल्याउनुहोस्। अब आजबाट हामी आह्वान गर्छौँ, जेनजी होइन, अब त्यो जेनजी भन्ने पुस्ता बदनाम भएको हुनाले अब डिजिटल जेनेरेसन राख्ने भनेर युवा सङ्घले निर्णय गरेको छ। अब हामी प्रत्येक वडा वडामा टोल टोलमा डिजिटल जेनेरेसन फोर्स निर्माण गर्छौँ र यो खालको अराजकतालाई नियन्त्रण गर्ने कुरामा, विधिको शासनलाई कायम गर्ने कुरामा राष्ट्रिय युवा सङ्घ नेपालले अब दसैँ सकिएको छ, अब लगत्तै देशव्यापी अभियान चलाउँछ।
प्रधानमन्त्री सुशीला कार्कीले निर्धारित समयमै चुनाव गराएर जननिर्वाचित सरकारलाई जिम्मेवारी सुम्पने भने पनि केही दिन यता उनको ध्यान जेनजीका विभिन्न समूहका झिना मसिना र अनौठा मागहरूमा मात्रै गएको देखिन्छ। तर सरकारका मन्त्रीहरू भने सरकारको ध्यान निर्वाचनमै केन्द्रित रहेको रटान लगाउन छाडेका छैनन्।
6 महिनाभित्रमा यो सरकारले निर्वाचन गर्नै पर्छ। यो कुनै हालतमा पनि संविधानको परिधिभित्र रहेर पनि 6 महिनाभित्रमा गर्नै पर्ने थियो र त्यसपछि गएर म्याद थप गर्ने सम्भावना नभएको हुनाले त्यो 6 महिनाको अवधिभित्र निर्वाचन सम्पन्न गर्नको निमित्त कतिपय थप खर्चहरू गर्नुपर्ने हुन्छ, जुन कुरा यसपालिको बजेटमा प्रबन्ध गरिएको थिएन। त्यो बजेटभित्रैबाट निकाल्नुपर्ने हुन्छ। हामी पूरक बजेट अथवा अरू कुनै किसिमको विकल्प सोच्न सक्ने अवस्थामा छैन।
क्याबिनेटको स्तरमा पनि, र जब त्यो निर्णय हुन्छ भने त्यसलाई तत्कालको तत्काल कार्यान्वयन गरेर सुशासनको जुन मान्यता हो, एकदम इफिसियन्सी चाहिन्छ। अब हामीले सबैलाई अपडेटेड गर्नै पर्छ, किन भन्दा नयाँ नयाँ पुस्ताले नत्र हामीलाई छोड्दै जान्छ, फ्रस्ट्रेसन हुँदै जान्छ। सत्ता चाहिँ लिएर बस्ने, पद चाहिँ लिएर बस्ने, तर इफिसियन्सी नहुने भइसकेपछि त्यहाँ पनि फ्रस्ट्रेसन हुन्छ। खालि करप्सन मात्रैको कुरा होइन, अरू पनि कुराहरू हुन्छ।
संविधान र व्यवस्थाको रक्षाका निम्ति र देशलाई शान्तिपूर्ण बाटोमा अघि बढाउनका निम्ति निर्वाचन एकमात्र विकल्प हो भन्नेमा प्रमुख दल एकै ठाउँमा रहेका छन्। ठूला दलले सरकारले निर्वाचन गर्छ कि गर्दैन वा गर्न सक्छ कि सक्दैन भन्ने प्रश्न उठाइरहेका छन्। काङ्ग्रेस र एमाले भने निर्वाचनमा भाग लिन सकारात्मक भने पनि पर्ख र हेरको अवस्थामा छन् भने नेकपा माओवादी केन्द्रले निर्वाचनलाई सफल बनाउन सक्दो भूमिका निर्वाह गर्ने औपचारिक निर्णय गरिसकेको छ।
खास गरी यो विपद कहाँ कहाँ कति क्षति भयो भन्ने त्यसको चाहिँ जायजा लिने काम र हामीले गर्नुपर्ने कामहरूको बारेमा छलफल गरियो। पहिलो कुरा हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा केन्द्रीय समितिको बैठकबाट हामीले निर्णय गरि नै सकेका छौँ। सबभन्दा पहिला पहल लिएर हामी घोषित मितिमा निर्वाचन हुनुपर्छ र सबै राजनीतिक दल निर्वाचनमा सहभागी हुनुपर्छ भन्ने छ र हाम्रो पार्टी चाहिँ सक्रियता साथ निर्वाचनमा भाग लिन्छ र अगाडि बढ्छ भनेर भनिसकिएको छ। अहिले अन्य राजनीतिक दलहरूसँग पनि कुराकानी भइ नै राखेको छ। मलाई लाग्छ केही समयपछि त्यसको परिणाम देखिन्छ पनि।
पार्टीमा छलफल हुनै बाँकी। असोज अन्तिम साता काङ्ग्रेस र एमालेको केन्द्रीय बैठक बोलाइएको छ। ती बैठकहरूले गर्ने औपचारिक निर्णयपछि नै मुलुक निर्वाचन उन्मुख हुने कि गतिरोधतर्फ भन्ने तय गर्ने विश्लेषकहरू बताउँछन्। चुनावमा जान तयार भए पनि दिन प्रतिदिन जेनजीका नाममा नयाँ नयाँ मागहरू अघि सार्ने कामले दलहरू हच्किएका छन्। पहिलो, देशमा शान्ति सुरक्षा बहाल गर्नुपर्ने, दलहरूसँग अविलम्ब संवाद सुरु गर्नुपर्छ र तेस्रो, सबै दलहरूको सुझावका आधारमा सरकार अगाडि बढ्ने विश्वास सिर्जना गरेपछि मात्रै चुनावको वातावरण तयार हुने दलहरू बताउँछन्। निर्वाचन कार्यतालिका सार्वजनिक। निर्वाचन आयोगले फागुन 21 गतेका लागि घोषित प्रतिनिधि सभाको चुनाव सम्बन्धी कार्यतालिका सोमबार सार्वजनिक गरिसकेको छ। आम निर्वाचन आउन 150 दिन बाँकी छँदा आयोगले उक्त कार्यतालिका सार्वजनिक गरेको हो।
कार्यतालिका अनुसार मङ्सिर 1 गतेदेखि 10 गतेसम्म निर्वाचन प्रयोजनका लागि राजनीतिक दल दर्ता गराउने समय तोकिएको छ। निर्वाचन प्रणालीका लागि माघ 2 गतेदेखि निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिने आयोगले जनाएको छ। फागुन 3 गतेदेखि 18 गतेसम्म निर्वाचन प्रचार प्रसार गर्न दिइने आयोगको कार्यतालिका छ। फागुन 21 गते बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदानको समय तोकिएको छ। मतपेटिका सङ्कलन गरिएपछि सोही दिनबाट मतगणना गर्ने तयारी छ। आयोगका अनुसार समानुपातिक निर्वाचन प्रणालीका लागि मङ्सिर 15 गते निर्वाचन अधिकृतको कार्यालय स्थापना हुनेछन्। पुस 18 र 19 गते बन्द सूची पेश गर्ने कार्यक्रम तोकिएको छ। निर्वाचनमा भाग लिन चाहने पक्षहरूले कार्तिक 30 गतेसम्म दल दर्ताको प्रमाणपत्र लिइसक्नुपर्ने आयोगले जनाएको छ। कार्यतालिका सार्वजनिक भएपछि आयोगले प्रधानमन्त्री सुशीला कार्कीसँग छलफल गरेर तयारीका विषयमा ब्रिफिङ समेत गरिसकेको छ। सो क्रममा सरकारले साधन स्रोतको अभाव नहुने आश्वासन दिएको छ। आलोचनापछि दलसँग छलफल। निर्वाचन आयोगले आगामी प्रतिनिधि सभा निर्वाचनका विषयमा राजनीतिक दलहरूसँग छलफलको तयारी गरेको छ। आयोगले असोज 30 गते दलहरूलाई छलफलका लागि बोलाएको छ। आयोगले बुधबार 29 राजनीतिक दललाई पत्राचार गरेर 122 दलसँग छलफल गर्ने जनाएको हो। सबै दललाई एकै पटक बोलाएर छलफल गर्न असुविधा हुन सक्ने भन्दै आयोगले पहिलो चरणमा विघटित प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहमा प्रतिनिधित्व गरेका दलहरूलाई बोलाएको हो। स्थानीय तहमा वडा सदस्यमा पनि प्रतिनिधित्व गराएका दलहरूको पहिचान गरी छलफलमा बोलाइएको छ। 23 र 24 भदौमा भएको जेनजी आन्दोलनपछि 27 भदौमा प्रतिनिधि सभाको विघटन गरिएर 21 फागुनमा नयाँ चुनावको घोषणा गरिएको थियो। चुनाव घोषणा भएको झन्डै एक महिना भइसक्दासम्म पनि सरकार वा आयोगले राजनीतिक दलहरूसँग छलफल नगरेको विषय आलोचित बनेको थियो। पुराना दल विभाजित। विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गरेका राजनीतिक पार्टीहरूको आगामी राजनीति अझै स्पष्ट छैन। एकातिर नेतृत्व फेर्न पार्टीभित्र दबाब छ भने अर्कातिर चुनावको तयारीमा जुट्नुपर्ने छोटो समय छ। यसले दलहरू अलमलमा छन्। जेनजी आन्दोलनबाट प्रतिनिधि सभा विघटन, काङ्ग्रेस एमाले गठबन्धन सरकार बहिर्गमन भई नागरिक सरकार गठन भएको अवस्थामा पुराना दलहरूबीच राजनीतिक सहयात्रा पनि टुङ्गिन सकेको छैन। सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन भने काङ्ग्रेस, एमाले, माओवादी सहमत भए पनि प्रतिनिधि सभा विघटन, निर्वाचनमा जाने र सरकारको कार्यशैलीलाई लिएर ठूला दल असन्तुष्ट छन्। तत्कालीन प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकको राहदानी रोक्का गर्ने निर्णय गरेपछि एमाले आक्रोशित छ। छानबिन आयोगको प्रतिवेदन नआउँदै उनीहरूलाई पक्राउ गर्न खोजेर राजनीतिक प्रतिशोध लिन खोजिएको भन्दै काङ्ग्रेस पनि एमालेकै लाइनमा छ। तर काङ्ग्रेस, एमाले, माओवादी, नेकपा एकीकृत समाजवादी र जसपा भने प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्नुभन्दा तयारीका साथ निर्वाचनमा जानु उचित हुने निष्कर्षमा छन्। नयाँ दल थपिँदै फागुनका लागि प्रतिनिधि सभा निर्वाचन घोषणा भएसँगै नयाँ राजनीतिक दलहरू दर्ताको प्रक्रियाबारे बुझ्न आयोग पुग्ने क्रम पनि बढिरहेको छ। दशैं बिदा सकिए लगत्तै विभिन्न व्यक्ति र समूहहरू आयोगमा पुग्ने क्रम बढेको हो। आयोगले त्यसरी दर्ता हुन आउने दलका प्रतिनिधिहरूलाई दल दर्ताको प्रक्रियाबारे जानकारी दिएर पठाउने गरेको छ। पछिल्लो प्रदर्शनबाट चर्चामा आएका केही युवाहरूले पनि दल दर्ताको प्रक्रियाबारे आयोगसँग जानकारी लिएका छन्। निर्वाचन आयोगले चुनावको मितिभन्दा 3 महिना अघिबाट नयाँ राजनीतिक दलहरूको दर्ता स्थगित गर्ने गरेको छ। यसअघि विक्रमसम्म 2079 साल मङ्सिर 4 गते भएको प्रतिनिधि सभा निर्वाचन अघि साउन 19 गतेसम्म दल दर्ताको समय दिएको थियो।
त्यस अवधिसम्म 116वटा दलहरू आयोगमा दर्ता रहेका थिए। त्यसपछि एक साताको समय दिएर दलहरूलाई चुनावी प्रयोजनका लागि दर्ता हुन आह्वान गरिएको थियो, जसमा 87वटा दलहरूले मात्रै चुनावमा भाग लिने गरी दर्ता गराएको आयोगको विवरणले देखाउँछ। निर्वाचन आयोगको पछिल्लो अभिलेख अनुसार हालसम्म आयोगमा 122वटा दल दर्ता कायम छन्। नागरिक समाजको अपिल। 30 नागरिक अगुवाले राजनीतिक दल र आन्दोलनकारी जेनजी समूहहरूसँग संवाद गरी सबैलाई विश्वासमा लिएर चुनावको वातावरण तयार पार्न सुशीला कार्की नेतृत्वको सरकारलाई आग्रह गरेको छ। बुधबार विज्ञप्ति जारी गर्दै उनीहरूले संघीय लोकतान्त्रिक गणतन्त्र र संविधान सभा मार्फत बनेको संविधानको रक्षाका लागि निर्धारित मितिमा नै निर्वाचन गर्नु आजको राष्ट्रिय दायित्व भएको बताएका छन्। विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने प्रमुख दलको मूल नेतृत्वले हालसम्मको अवस्थाको नैतिक जिम्मेवारी लिँदै क्षमा याचना सहित राजीनामा दिएर स्वैच्छिक अवकाश लिनुपर्ने उनीहरूको धारणा छ। चुनाव निर्विकल्प। 21 फागुनमा प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। त्यस्तै राष्ट्रिय सभामा रिक्त हुने सदस्यहरूका लागि 20 माघमा चुनाव हुने कार्यसूची छ। 20 फागुनमा राष्ट्रिय सभामा 19 सदस्यको कार्यकाल पूरा हुँदैछ। निर्वाचन कानुन अनुसार पदावधि सकिनुभन्दा एक महिना अगावै राष्ट्रिय सभा सदस्यको निर्वाचन गरिनुपर्छ। राष्ट्रिय सभा चुनावको मिति पूर्व अनुमानित रहेकाले त्यसको तयारीमा पनि आयोग जुटेको छ। राष्ट्रिय सभा रिक्त हुने 19 मध्ये 18 सदस्यका लागि निर्वाचन हुनेछ। राष्ट्रपतिबाट मनोनित एकजना सदस्यको पदावधि सकिँदैछ। उक्त स्थानको पदपूर्ति त्यही प्रक्रियाबाट हुनेछ। तर प्रतिनिधि सभा निर्वाचनका लागि विद्यमान राजनीतिक दलहरूसँग संवाद नै नगरी दलहरू आयोगमा कसरी दल दर्ता गर्छन् र सरकारले त्यसका लागि के पहल थाल्छ भन्ने निश्चित छैन। सुरक्षा निकायको मनोबल अत्यन्त कमजोर र आवश्यक साधन स्रोत र उपकरणको पनि अभाव भएको अवस्थामा सरकारले तत्कालै सुरक्षा निकायलाई सक्षम र आत्मविश्वासी बनाउन कदम नचाले निर्धारित समयमा निर्वाचन फलामको चिउरा हुने निश्चित छ।